नमस्ते सबैमा, यो भिडियो चाहिँ मेरो साथीभाइ, इष्टमित्र तथा आफन्त जो पनि हुनुहुन्छ मेरो सम्पूर्णको लागि यो भिडियो बनाइरहेको छु। सबैजनाले मलाई सोधिराख्नु भएको हुन्छ क्यानाडामा कस्तो जीवन चलिरहेको छ, घटेछौ, टेन्सन छ कि अथवा काम धेरै गर्नुपर्छ, पढाइ धेरै गर्नुपर्छ, कस्तो चलिरहेको छ जिन्दगी। र त्यसकै रिप्लाईको रूपमा, त्यसकै उत्तरको रूपमा यो भिडियो रेकर्डिङ गरिरहेको छु। ओभरअलमा भनेको म आफै बिन्दास मान्छे है, त्यस्तो टेन्सन लिने, सबै कुरामा खुसी हुने मान्छे हो, तर मलाई त्यस्तो साह्रो केही नै छैन। र रह्यो क्यानाडाको कुरामा, क्यानाडामा अब 20 घन्टा जति काम गर्न हामीले स्टुडेन्टले पाउने भनेको 20 घन्टा हो। 20 घन्टा मजाले काम गरिरहेको छ र 20 घन्टा काम गरिसकेपछि जम्मा 3 दिनमा 20 घन्टा कटिहाल्छ। रह्यो 4 दिन, अरू एक्स्ट्रा 4 दिन, त्यसमा 3 दिन कलेज लाग्छ। कलेज पनि लगभग कम्पलसरी जानुपर्छ भन्ने छैन, पढाइ राम्रै नै छ, पढाइ राम्रै गरिरहेको छ। नेपालमा पनि राम्रै नै थियो, अहिले पनि राम्रै नै गरिरहेको छ। ओभरअल सब एकदम बिन्दास बबाल चलिरहेको छ, खाइएको छ, बसिएको छ, समर लागेको छ, क्यानाडामा घुमिएको छ, कहिले लेकतिर गयो, कहिले कहिले कता गयो। क्लास पनि अब लगभग 2-3 घन्टाको हुन्छ, त्यस पछाडि अरू टाइम आनन्दकै हुन्छ। यता गयो, घुम्यो ओऱ्यो, खायो, मस्त मस्त चलिरहेको छ। जे होस् भनौँ, अब यसो हो, मान्छे जो सन्तुष्ट छ, सन्तुष्ट हुने मान्छेलाई जहाँ पनि सन्तुष्टिले नै पुगिरहेको हुन्छ। नेपालमा पनि खुसी थियो, यहाँ पनि खुसी नै छ। ओभरअल आफ्नो खर्च वर्च कटि नै रहेको छ, जे जति खर्च हुन्छ। घर अब नेपाल पनि कहिलेकाहीँ यसो 5-10 हजार रुपियाँ मात्रै भए पनि कहिलेकाहीँ पठाइरहेको हुन्छ, त्यतिसम्म गरिएको छ। त्योभन्दा बाहिर अरू सकिएको छैन। अब अहिले स्टुडेन्ट लाइफ हुँदाखेरि यसो कलेज फी जति हुन्छ त्यो कभरअप भइरहेको छ। काम 20 घन्टा गर्दाखेरि ओभरअल भनेको आफ्नो एक्सपेन्सेसहरू चाहिँ कभरअप हुन्छ। एक्स्ट्रा केही गरियो ओऱ्यो भने मात्रै फीको लागि अथवा सेभिङको लागि सङ्कलन हुन्छ, नत्र अरू हुँदैन अवश्य पनि। त्यो यथार्थ नै रहेको छ। त्योभन्दा बाहिर मस्त जिन्दगी चलेकै छ, खाइएको छ, घुमिएको छ, पढिएको छ। काम 3 दिन गरिन्छ, 4 दिन आरामै जस्तो पनि छ, घुमो ओरो यस्तै नै छ, रमाइलो छ। जे होस् अरू केही पनि टेन्सन छैन, मजाले नै बसिएको छ। त्योभन्दा बाहिर घट्ने कुरा हो, त्यो सन्तुष्टिले हो। यहाँनिर त्यो यसो हो, विदेश आइसकेपछि कोही मान्छेहरूले अब आफूले पकाउनु नपकाउने, पकाइसकेपछि 2 दिनसम्म राख्ने, त्यसैलाई खाने गर्छन्, तर त्यस्तो चाहिँ गरेको छैन। हेल्थ is wealth, सबभन्दा ठुलो भनेको तपाईँको स्वास्थ्य नै रहेको हुन्छ। स्वास्थ्यभन्दा ठुलो अरू केही रहेको छैन। त्यस कारणले स्वास्थ्यलाई एकदमै ख्याल गरिएको छ। अरू बिहान पनि खाइन्छ, बेलुका पनि खाइन्छ, दिउँसो पनि खाइन्छ, कहिलेकाहीँ त 15 घन्टासम्म सुतेको पनि छ, दिनभर आरामै चलिरहेको छ। त्यो हुँदाखेरि मस्त छ जिन्दगी, मस्त चलिरहेको छ, रमाइलो तरिकाले गुजिरहेको छ दिनहरू, यस्तै नै छ। त्यस्तो टेन्सन केही नै छैन, आनन्द छ, परम सुख, आफूमै परम सुख खोजिएको छ, बसिएको छ, आनन्द छ। मानिसको परिभाषा अनुसारको राम्रो दिन पनि आउला, टन्न पैसा भएको, राम्रो सेभिङ भएका र धेरैभन्दा धेरै कमाएको दिन पनि आउला। त्यो मानिसको परिभाषा अनुसार त्यो भनेको राम्रो दिन रहेको छ। मेरो लागि सबै दिन राम्रै रहेको छ। म हरेक दिन खुसी हुने मान्छे, सबै दिन राम्रै नै रहेको छ। त्यो दिन पनि आउँछ। अहिले स्टुडेन्ट लाइफ रहेको छ, स्टुडेन्टमा हल्का स्ट्रगल त भइ नै हाल्छ, अलिकति धेरै काम गर्नुपर्ने, अलिकति धेरै मिहिनेत गर्नुपर्ने, पढ्नुपर्ने, पकाउनु पर्ने, खानुपर्ने सम्पूर्ण। र पनि अब यो काम नेपालबाटै गरिरहेर आएको कारणले सम्पूर्ण आनन्दले चलिरहेको छ, सहजै छ, त्यो गाह्रो फिल केही पनि भएको छैन। काम गर्ने ठाउँमा पनि काम सहजै छ, पढ्ने बानी पहिलेदेखि, खानासाना पकाउने बानी पहिलेदेखि, त्यो हुँदाखेरि केही पनि गाह्रो भइरहेको छैन, सबै राम्रै भएको छ। र सोकल परिभाषा अनुसारका दिनहरू पनि आउने नै छन्। अब पढाइ सकिने सकिने क्रममा सब एक वर्षमा पढाइ सकिन्छ, त्यस पछाडि पक्का ती दिन पनि आउनेछन्। पिआरका प्रोसेसहरू भए ती सबै छँदै नै छन्, त्यसको टेन्सन केही ल्याएको छैन। अहिले भनेको बिन्दास चलिरहेको छ, जे छ ठिक छ, हरेक दिन खुसी छ, मोजमा चलिरहेको छ जिन्दगी।